यो 170 74तिर त 75 कतिचोटि भयो, 74 भयो भन्दै भने त होइन, यो 175औँ पटक गर्नु नपर्ने गरिकन हामी पनि सँगै बसेर काम गर्न चाहन्छौँ।
पञ्चरे डाँडामा त्यो गल्ती दोहोऱ्याउन भन्ने कुरा चाहिँ निर्माण कार्यबाटै यो कमिटमेन्ट छ हाम्रो।
धादिङको, नुवाकोटको, काठमाडौँको यहाँ सरकारले जे सजिलो लाग्छ राखेर यहाँको चाहिँ प्रतिनिधि सभाको सदस्यहरूको एउटा चाहिँ अनुगमन समिति, सहजीकरण समिति जे नाम दिने हो एउटा संयन्त्र बनाऊ भन्ने मेरो प्रस्ताव छ।
स्थानीय बासिन्दाको मात्र समस्या होइन, यो हामी सबैको समस्या हो, हामी सबैको पीडा हो र यो चाहिँ नि भावनासहित हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ।
सबैजना यो पटक चाहिँ फोहोरको विषयलाई अब टुङ्ग्यौँ है, अलिकति डिफ्रेन्टली काम गरौँ भनेर सोचिरहेको अवस्था छ।
लुकेनौँ, हाम्रो पनि के अरे कार्यपालिका के अरे मिटिङहरू थियो, हामी हाम्रै व्यस्ततामा थियौँ।
जनताले त हाम्रा जनप्रतिनिधिले जसलाई उनीहरूले शपथ खाएको मसी सुकेको छैन, यिनीहरूले हाम्रो पक्षमा काम गरेनन् भन्ने कुरा आएको थियो नि त।
अलि अलि त्यस्ता कुरा नै आए केही साथीहरूबाट, तर सबैमा त्यस्तो होइन।
यो जग्गा अधिग्रहणको सन्दर्भमा बजेट छुट्याउने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो। सम्माननीय प्रधानमन्त्रीजीलाई हामी सबैको तर्फबाट आग्रह गरेर केही पनि ठुलो कुरा होइन, मैले भने नेपाल सरकारसँग अहिले भएकै पैसाबाट मजाले गर्न सकिन्छ। 5 अरब 6 अरब कति हो अहिले छुट्याउँ।
सहरी विकास मन्त्रालयले पछि टेकओभर गरेका कार्यक्रमहरू स्टेरिङ कमिटीबाट निर्णय गरेर काम बाँडेर टाइमलाइनसहित काम गर्दै गर्दै जाँदा के के भयो भनेर त्यही कामको सिलसिलामा यो समाधान हुन्छ कि भन्ने पनि आश गरेका थियौँ। अहिलेकै मिक्स लयौँ भने 20-25 वर्ष धान्छ, तर त्यसलाई हामीले अरू नै मिक्स फोहोरलाई अर्को थोक केही गऱ्यौँ भने त्यो धानी नै रहने अवस्था छ। जहाँ फोहोर मैलाको गाडी जाने बाटो हुन्छ त्यसको राइट अफ वेमा दायाँ बायाँबाट एक्सेस कसैलाई पनि हुँदैन, पब्लिकको एक्सेस नहुने गरी जग्गा अधिकरण गर्न परे त्यसको समेत गर्ने गरीको कुरा गरे। तत्कालको समस्या समाधान गर्न सम्झौता गर्यो, त्यसपछि फर्केर नजाने यो प्रवृत्तिले भएको छ। अब अलिकति हामी स्थायी रूपमै समाधान खोज्या भएर हामी सही बाटोतर्फ जाँदैछौँ।
यो अहिले जुन हामीले एउटा यो स्टेरिङ कमिटीहरू बनाएका छौँ, अहिलेलाई कम्तीमा पनि प्रत्येक 2 सातामा एकपटक स्टेरिङ कमिटीको बैठक अनिवार्य गर्ने भनेर चाहिँ यसलाई तय गरौँ। यो ऱ्यापिड एक्सन फोर्सको जुन बैठक भनेको छ यसलाई चाहिँ कम्तीमा पनि साप्ताहमा एकपटक बस्ने नभए एउटा कुरा मानिसहरूले भनेको जस्तो अहिले डाक्टर साहबले भन्नुभयो, यति कुरा हामी नै पनि भन्न सक्छौँ कि आज सम्झौता भयो भनेर यहाँबाट हामी उठिसकेपछि अब फोहोर फाल्न सुरु भयो भनिसके पछाडि यहाँ लेखेका कुराहरू चाहिँ हामी सबैको ध्यान कम जान्छ, किनभने 50वटा अरू विषयहरू पनि सबै त्यसैभरि समस्याहरू छन्, अरू समस्याहरू छन्। त्यसो भएकोले गर्दाखेरि कम्तीमा अहिले यसलाई ट्र्याकमा राख्नुको लागि यसलाई 2 हप्तामा बस्ने भनौँ, यसलाई 1 हप्तामा बस्ने भनौँ र साप्ताहिक कार्यतालिका बनाऊँ, हप्ताको टार्गेट राखौँ, एक हप्ताभित्र कसले के गर्ने, काठमाडौँ महानगरपालिकाले के गर्ने, हामीले के गरौँ भनेर भनौँ। अब यसमा चाहिँ मैले अर्को एउटा आग्रह पनि गर्न चाहन्छु कि यो सँगसँगै चाहिँ अब यो हामीहरू यहाँबाट निर्वाचित भएका जनप्रतिनिधिहरू हामीहरू सङ्घको संसदभित्र छौँ। अब यहाँ थुप्रै कुराहरू सङ्घको सरकारले गरिदिनुपर्ने कामहरू छ, त्यो पनि एउटा मन्त्रालयको मात्र पनि छैन। यो विषयलाई लिएर चाहिँ र हामी फरक फरक ठाउँका छौँ, नुवाकोटको छौँ, धादिङको छौँ, काठमाडौँको छौँ, ललितपुरको छौँ, सजिलो पनि हुन्छ होला र हामी यसमा अलिकति झकझगाउन पनि सक्छौँ। जस्तो गुठीको जग्गाको कतिपय कुरा छलफल गर्दै जाँदाखेरि कानुन बदल्ने कुरा होला, इआईको कुरा गयो, अब यतिकै छोडिदियो भने इआईको हामीलाई लामो अनुभव छ नि, कतिपय कुराको सन्दर्भमा यो महिना यतिकै थन्केर बस्छ नि।
म मिटिङ छ, म गएर।
यो कुरालाई होइन, यो कुरालाई लिएर चाहिँ मलाई लागेको अर्को एउटा कुरा हामी सँगसँगै यसमा काम पनि गर्न चाहन्छौँ।
चिठी चाहिँ पठाइसकेका।
धादिङको, नुवाकोटको, काठमाडौँको यहाँ सरकारले जे सजिलो लाग्छ राखेर यहाँको चाहिँ प्रतिनिधि सभाको सदस्यहरूको एउटा चाहिँ अनुगमन समिति, सहजीकरण समिति जे नाम दिने हो एउटा संयन्त्र बनाऊ भन्ने मेरो प्रस्ताव छ। हाम्रो कामहरू के पनि होइन, हामीहरू चाहिँ यता नागरिकको कुरा पनि सुन्छौँ, स्थानीय सरकारको कुरा पनि सुन्छौँ, किन हामीहरू कोही यहाँबाट त्यो फोहोर यहाँ सिर्जना हुने ठाउँका छौँ, कोही तलका हातमा त्यहाँका ठाउँबाट छौँ। हामी चाहिँ प्रश्न उठाउने कुरा आफ्नो ठाउँमा छँदैछ। हाम्रो मुख्य काम भनेको चाहिँ जस्तो इआईएको रिपोर्ट चाहिँ यहाँ पुग्ने भने तपाईँले भन्नुभयो 15 दिनमा भनेदेखि भने चाहिँ 15 दिनमा भनेको ठाउँमा गयो कि गएन भनेको इआईको 15 दिनभित्र हुनुपर्ने काम भयो कि भएन भन्ने कुरा चाहिँ सँगसँगै अर्को एउटा संयन्त्र पनि छ है हामीलाई हेर्ने भन्ने कुरा भयो भने यसले चाहिँ सायद अर्को थप विश्वासको एउटा वातावरण बनाउँछ होला भन्ने लाग्छ। अब यो बिचमा काठमाडौँ महानगरपालिकाले श्रावण 1 गतेबाट फोहोरको वर्गीकरण गरेर मात्रै पठाउने भनेर भनेको छ। हामी काठमाडौँको साथीहरू पनि बसिरहेका छौँ, हामी त्यसमा महानगरपालिकासँग मिलेर काम गर्छौँ। त्यहाँभित्र पनि महानगरपालिकालाई पनि थप त्यहाँ अरू थप केही स्रोत साधनहरू चाहिएको छ, त्यसमा पनि कतिपय ठाउँमा सरकारले मद्दत गर्नुपर्ने कुरा होला। कागेश्वरीको नगर प्रमुखले अघि भन्नुभयो, सबैजना यो पटक चाहिँ फोहोरको विषयलाई अब टुङ्ग्यौँ है, अलिकति डिफ्रेन्टली काम गरौँ भनेर सोचिरहेको अवस्था छ। यो भएको हुनाले गर्दाखेरि म टुङ्ग्याउँछु, म फेरि एकचोटि दोहोऱ्याउँ, मलाई लागेको चाहिँ यो जग्गा अधिग्रहणको सन्दर्भमा बजेट छुट्याउने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो। सम्माननीय प्रधानमन्त्रीजीलाई हामी सबैको तर्फबाट आग्रह गरेर केही पनि ठुलो कुरा होइन, मैले भने नेपाल सरकारसँग अहिले भएकै पैसाबाट मजाले गर्न सकिन्छ। 5 अरब 6 अरब कति हो अहिले छुट्याउँ, त्यो चाहिँ यसपालि बजेट पारित गर्दै गर्दाखेरि हाम्रो यसमा चाहिँ हामीले चाहिँ यो ल्यान्डफिल साइटको बञ्चरे डाँडाको यहाँको अधिग्रहण गर्नुपर्ने भनेर तोकिएको जग्गाको मुआवजा दिनको लागि दिने भनेर गरौँ र यही वर्षबाट सुरु गर्ने भनेर यहाँ राखौँ।
यति एउटा कुरा गरौँ, अरू माग्ने के के कुरा थप्नुपर्ने कुरा थपौँ। यति कुरा गरिसकेपछि म एकपटक अन्त्यमा काठमाडौँको यहाँको नागरिक जनप्रतिनिधिको हिसाबले तपाईँले भनेको सुन्दाखेरि पनि 170 चोटि सम्झौता भएको छ। तपाईँहरूलाई हामीप्रति हामीलाई देख्न साथै रिस उठ्ने कुरा, हामीलाई देख्न साथै सब ठगहरू उनीहरूले पुरै गर्दैनौँ भन्ने लाग्ने कुरा अस्वाभाविक भएन। तपाईँलाई दिन्छन् यहाँबाट निस्किसकेपछि फेरि अर्कोचोटि आउनुपर्छ भन्ने कहिले लाग्ने अवस्था बनेको छ। त्यसको लागि म क्षमा चाहन्छु। हामी यहाँको नागरिक हिसाबले पनि जनप्रतिनिधि, हामी सरकारले चलाएर आएका पार्टीका मान्छेहरू, हामी कहिले को रह्यौँ कहिले को रह्यौँ, यो गल्ती कमजोरी हाम्रै हो, यसको लागि क्षमा पनि चाहन्छु। र एकपल्ट फेरि अहिले चाहिँ जुन अवस्था भएको छ, म हात जोडेर यहाँ सबैलाई, सरकारवालालाई पनि त्यहाँको स्थानीय प्रतिनिधिलाई पनि सबैलाई के आग्रह गर्न चाहन्छु भने एकपटक चाहिँ यो अब यो 170 74तिर त 75 कतिचोटि भयो, 74 भयो भन्दै हुनुहुन्छ अघि नै, यो 175औँ पटक गर्नु नपर्ने गरिकन हामी पनि सँगै बसेर काम गर्न चाहन्छौँ, अनुगमन समिति बनाएरै काम गर्छौँ। हामीलाई पनि एकपटक मौका दिनुहोस्, विश्वास गरिदिनुहोस्। तर काठमाडौँ अब फोहोर थेग्न सक्ने अवस्थामा छैन। यहाँ यो खास गरी जनस्वास्थ्यको हिसाबले पनि अत्यन्तै बिजोग भएको अवस्था छ। एक दिन 24 घन्टा थेग्न सक्ने अवस्था छैन। तपाईँहरूको त्यसको लागि हामीले अहिलेसम्म पारेको दुःख, हामीले इमान्दारिता पालना गर्न नसकेको कुरामा क्षमा पनि माग्दै, तर अब हामी त्यो गल्ती दोहोऱ्याउँदैनौँ भन्ने कुराको यो सम्पूर्ण इमान्दारितापूर्वक प्रतिबद्धता गर्दै काम पनि सँगै गर्ने कुरालाई लिएर आज यो बैठकबाट उठ्दै गर्दा चाहिँ के के थप्नुपर्ने कुरा थपौँ, यसमा के के अरू राख्नुपर्ने राखौँ। यहाँ चाहिँ डाक्टर साहब हुनुहुन्छ, हामी बेलुकै आज गएर प्रधानमन्त्रीलाई भेटौँला, गएर भनौँला, बजेट पास गर्ने बेलामा राखेरै पास गरौँला। त यति कुरा चाहिँ आज यहाँबाट गरेर उठाउँ भन्ने।
र सक्रियतापूर्वक यो आफ्नो चाहिँ नि जिम्मेवारी निर्वाह गर्नुपर्ने आवश्यकता छ। र अब यसको लागि वास्तवमा आज मैले यहाँ त अब हाम्रो निर्वाचित काठमाडौँको प्रमुख चाहिँ नि देखिनँ, अब उहाँ पनि भएको भए अझ चाहिँ नि राम्रो हुन्थ्यो होला। हाम्रो ललितपुरको अरू नगरको चाहिँ नि यहाँ आउनुभएको छ। त्यसैले अब यसलाई चाहिँ नि अब मिलेरै समाधान गर्नुपर्छ। अब यसको जुन चाहिँ नि एउटा कानुनी रूपमा जिम्मेवारी बनाएका निकायहरू पहिलो जिम्मेवारी चाहिँ नि भयो उहाँहरूको, त्यसको अतिरिक्त हामी यहाँ बस्ने सबै नागरिकहरूको जिम्मेवारी र त्यो सँगसँगै अब म यही काठमाडौँबाट निर्वाचित भएको एउटा सांसद भएको नाताले यो हाम्रो पनि एउटा चाहिँ नि दायित्वभित्र पर्छ, हाम्रो पनि जिम्मेवारीभित्र पर्छ। त्यसैले हाम्रो पनि त्यत्तिकै एउटा सरोकारको विषय पनि हो। त्यो भएको हुनाले अब यहाँ मैले दोहोऱ्याउन चाहिनँ। यो जति पनि अहिले यो चाहिँ नि विगतमा भएका जुन चाहिँ नि सरकारका निर्णयहरू, यहाँ भएका सम्झौताहरू र यसलाई स्थायी समाधानको लागि गर्न खोजेका जुन कामहरू छन्, यसलाई चाहिँ नि इमान्दारीपूर्वक समयमा कार्यान्वयन गर्ने गरी त्यो खालको एउटा चाहिँ नि मेकानिजम, अब मेकानिजम त यहाँ छ, त्यसलाई क्रियाशील बनाउने कुरा र क्यालेन्डर वर्क गर्ने कुरा र त्यो काम चाहिँ नि समयमा भइरहेछ कि छैन भन्ने ढङ्गबाट मोनिटर गर्ने कुरा, यो कुरालाई अब हामीले चाहिँ नि यो व्यवस्थापन गरेर जान सक्यौँ भन्ने मलाई लाग्छ कि अहिले मलाई लाग्छ हामी सबै गम्भीर भएका छौँ, हामी सबै चिन्तित भएका छौँ। यो अब चाहिँ नि ल्यान्डफिल साइटका स्थानीय बासिन्दाको मात्र समस्या होइन, यो हामी सबैको समस्या हो, हामी सबैको पीडा हो र यो चाहिँ नि भावनासहित हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। र यो एउटा राष्ट्रिय समस्याको रूपमा चाहिँ नि जुन आइसकेको छ र त्यसैले अब यो एउटा चाहिँ नि फोहोर मैला व्यवस्थापन गर्ने कुरामा पनि हामी जसरी अल्झिरहेछौँ, जसरी चाहिँ नि एउटा चाहिँ नि समस्यामा परिरहेछौँ, यसले हाम्रो एउटा नेपालीहरूको परिचयलाई पनि राम्रो गरिरहेको छैन। यो हाम्रो एउटा चाहिँ नि यो सभ्यतालाई पनि हामीले चाहिँ नि वास्तवमा त्यो परिचय चाहिँ नि दिन सकिरहेको छैनौँ। 21औँ शताब्दीमा दुनियाँ कहाँबाट कहाँ गइसकेको छ, हामी एउटा फोहोर मैला चाहिँ नि व्यवस्थापन गरेर खान सकेका छैनौँ, राजधानीमा फोहोर मैला एउटा व्यवस्थापन हुन सकेका छैन भन्ने सन्देशले हाम्रो चाहिँ नि सभ्यता कहाँ रहेछ, हाम्रो विकास कहाँ पुगेको रहेछ भन्ने कुरा यसले चाहिँ नि दर्शाउँछ। त्यसैले यो हामी सबै जो एउटा परिवर्तनको लागि लाग्यौँ, हामीले जुन एउटा चाहिँ नि व्यवस्था ल्यायौँ र हामी सबैको लागि नै एउटा चाहिँ नि लज्जित हुनुपर्ने एउटा चाहिँ नि विषय हो। त्यसैले यसलाई अब हामीले चाहिँ नि नदोहोरिने किसिमबाट समाधानमा लैजाउँ। जुन खालको विश्वासको सङ्कट छ त्यो विश्वासको सङ्कटलाई एउटा चाहिँ नि विश्वासको एउटा गर्ने आधार चाहिँ नि तयार गरेर जाउँ र अब यहाँहरूको पीडा फेरि नदोहोरिने गरी, फेरि यो समस्या चाहिँ नि नआउने गरी हामीले त्यो किसिमबाट अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र हाम्रो ठाउँबाट अब म जुन एउटा चाहिँ नि सांसद भएको हैसियतले मेरो ठाउँबाट खेल्नुपर्ने भूमिकामा म चाहिँ नि त्यो तत्परतासहित खेल्नेछु। र अब यसमा जुन खालको एउटा चाहिँ नि अहिले यो जुन भोल्युममा यो अहिले फोहोर मैला चाहिँ नि उत्पादन भइरहेको छ, यसलाई अब सोर्सबाटै यसलाई चाहिँ नि सेग्रिगेट गर्ने र यसलाई चाहिँ नि एउटा व्यवस्थित गर्ने, वैज्ञानिक ढङ्गबाट चाहिँ नि यसलाई जुन एउटा चाहिँ नि व्यवस्थापन गर्ने कुराहरू आइरहेछ, त्यसमा यो सेग्रिगेट गर्ने कुराहरूमा पनि हामीले एउटा जनचेतना अभिवृद्धि गर्ने कुराहरू र त्यसमा हामीले खेल्नुपर्ने भूमिकाहरूमा यो मेरो तर्फबाट चाहिँ नि सक्रियतापूर्वक त्यो भूमिका पनि खेल्नेछु। र अब सँगै यो वास्तवमा समस्या समाधानको लागि कतिपय यहाँ चाहिँ नि उठेका कानुनी कुराहरू छन्, बजेटका कुराहरू छन् र कार्यान्वयनका कुराहरू छन्। यसको लागि अब हाम्रो प्रधानमन्त्रीज्यूको तर्फबाट नै पनि यो इनिसिएसन गर्नुपर्ने आवश्यकता छ। त्यसमा अब हामी सांसद भएको हैसियतबाट हामीले एउटा चाहिँ नि जुन चाहिँ नि मान्य गगन थापाले भन्नुभयो र हामीले त्यो भूमिकाको लागि हामी चाहिँ नि लाग्नेछौँ। र म फेरि पनि एकपल्ट यो अब समस्या समाधान गर्ने गरी हामी अगाडि जाउँ र योलाई चाहिँ नि अहिले अब जुन खालको एउटा चाहिँ नि यो जुन यहाँ बैठक भएको छ र म हाम्रा चाहिँ नि ल्यान्डफिल साइटमा जुन चाहिँ नि रहनुहुने अहिले जुन खालको यो सरोकार राखेर यहाँहरू अगाडि बढिराख्नु भएको छ, यहाँहरूलाई मेरो पनि व्यक्तिगत रूपमा अनुरोध के हो भन्दाखेरि हामीले यो समस्या समाधान गरौँ। अब यो चाहिँ नि एउटा जुन खालको विश्वासको सङ्कट भएको छ त्यो विश्वासको सङ्कट नआउने गरी साँच्चीकै एउटा कार्यान्वयनमा जाने गरी यसलाई चाहिँ नि हामी अगाडि बढौँ। त्यो बढ्ने काममा हामी पनि लाग्नेछौँ। यहाँहरूले अहिले यो व्यवस्थापन हुँदै गर्दाखेरि पनि यो फोहोर मैलालाई त्यहाँ चाहिँ नि एउटा चाहिँ नि विसर्जन गर्ने कुरामा सहयोग गरिदिनु हुनको लागि म अनुरोध पनि गर्न चाहन्छु र हामी सबै मिलेर यसको स्थायी समाधान गरेर अगाडि बढौँ। त्यो प्रतिबद्धतासहित म चाहिँ नि फेरि एक।
सरोकारवाला हौँ। यसमा तिनवटा कुरा मैले अगाडि नै भनेको थिएँ। त्यो तिनवटा कुरा भनेको सहरी विकास मन्त्रालयले पछि टेकओभर गरेका कार्यक्रमहरू स्टेरिङ कमिटीबाट निर्णय गरेर काम बाँडेर टाइमलाइनसहित काम गर्दै गर्दै जाँदा के के भयो भनेर त्यही कामको सिलसिलामा यो समाधान हुन्छ कि भन्ने पनि आश गरेका थियौँ। र यो अधिकरणको इस्यु चाहिँ के थियो भने इआइएको रिपोर्ट नभई अधिकरणको इस्यु स्टार्ट भएन। इआइएको लागि सिस्डोलको पोस्ट क्लोजरको इस्युलाई हामीले एउटा कसरी गर्छौँ भन्ने कुराको टुङ्गो नभई त्यो पनि तत्काललाई चाहिँ नहुने भयो भनेर सिस्डोललाई हामीले चाहिँ पहिलो प्रायोरिटी राखेर कार्यतालिकामा राखेका थियौँ। र यो स्टेरिङ कमिटीमा वन मन्त्रालय र भौतिक पूर्वाधार मन्त्रालय नभए पनि उहाँहरू सदस्य नै हो, किनभने यो ठुलो कमिटी बनाउँदा जहिले पनि भनेर उहाँहरू आमन्त्रित नै हुनुहुन्छ, सबै मन्त्रालयको सचिवहरू आउने गरी नै यो बनाएको छ। त्यसैले यसमा धेरै ठुलो कुरा त छैन। अब अहिले मान्यज्यूले, खास गरी मान्य गगन थापाज्यूले भनेको कुरा चाहिँ यो इआइएको लागि हामीले र नास्टलाई छुट्टा छुट्टै अहिले सिस्टोलको तत्कालको फोहोरलाई त्यो गन्धलाई मिनिमाइज गर्न के गर्न सकिन्छ अध्ययन गर्नको लागि हामीले अनुरोध गरेका थियौँ। त्यही कुराको टेकओभर हो महानगरपालिकाले गरेको। उहाँहरूले 7 दिन 10 दिनको टाइमलाइन दिएर गर्नुभएको छ। खास गरी खर्च वर्चको बेहोर्ने काम पनि आइहाल्छ, फेरि वित्तीय उत्तरदायित्व पनि आइहाल्छ। त्यही कारणले महानगरपालिकाले त्यो काम गर्यो र त्यसको रिपोर्ट दिएको आधारमा मालसामान खरिद गर्न पर्यो, त्यसपछि त्यसलाई हाल्न पर्यो। उहाँहरूले हिजो गरेको सम्झौता 1 महिना भन्नुभएको छ, त्यो चाहिँ यहीँ हामीले गराएको टाइमलाइनभित्रको काम हो। त्यसै गरी वन मन्त्रालयलाई हामीले इआइएको कुरा गरिरहँदाखेरि सिस्टोलको सँगसँगै साइमल्टेनियसली हामी प्रविधिको पनि कुरा चाहिँ गरेका छौँ। आज एकदम सजिलो के भयो भने मान्यज्यूहरूले एउटा कम्तीमा अनुगमनको एउटा संयन्त्र बनायो भने त्योबाट काम गर्न सजिलो हुन्छ भन्दै गर्दा यो मन्त्रीहरू सचिवहरू आउने जाने क्रम भइ नै रहन्छ। इन्स्टिट्युसनल मेमोरीको हिसाबले कि मन्त्रालयको सबै साथीहरू यहाँको इन्स्टिट्युसनल कुरा हो कि चाहिँ मान्यज्यूहरू नै हो, जनप्रतिनिधिहरूले त्यसलाई ह्यान्डओभर गरिरहने कुरा नै हो। त्यसो भए यो चाहिँ मलाई एकदमै ठिक लाग्यो। यसलाई कसरी यो मेकानिजमलाई कुन तहको बनाउने भन्ने कुरा परामर्श गरौँला, किनभने यो मैले बनाउने कुरा पनि भएन, सङ्घीय मान्यज्यूहरूको समिति मैले बनाउने कुरा आएन, गराउनु चाहिँ पर्छ। प्रधानमन्त्रीज्यूसँग हामीले पनि सभानायकज्यूसँग हामी पनि कुरा गरौँला, त्यो गरौँ, नभए यो स्याडोमा भइ नै हाल्छ। अधिकरणको इस्युको बारेमा त्यही दुईवटा कुरालाई कसरी टुङ्गाउने अहिले हामी प्राविधिक साथीहरूसँग पनि बसेर कुरा गर्छौँ, त्यसरी टुङ्गाउँला। अधिकरणलाई पैसा छुट्याउने भन्ने कुरा यो इस्यु चाहिँ अहिले धेरै ठुलो इस्यु चाहिँ होइन, यो कमिटमेन्ट नै छ हामीसँग। जस्तो पैसा 2, 4, 5 अर्ब पैसा छुट्याउने अनि यो वर्ष खर्च हुँदैन भनेर त्यो शीर्षकमा नराखे मात्रै हो। त्यो सामान्य त्यसको ओपन स्पेस चाहिँ वन मन्त्रालयसँग या कुनै न कुनै मन्त्रालयसँग छ, तर अहिले त्यसलाई यहाँ देखिने गरी भिजिबल राख्न पनि सकिन्छ। त्यो भएर यो काम हामीले गर्छौँ। सबभन्दा पहिले त बञ्चरे डाँडा ल्यान्डफिल, सेनिटरी ल्यान्डफिल साइट चाहिँ हाम्रो स्थायी प्रकृतिको सेनिटरी ल्यान्डफिल साइट हो, जहाँ वर्गीकरण गरेको फोहोर लग्यौँ भने 200 वर्ष पनि त्यहाँ धान्ने अवस्था छ। अहिलेकै मिक्स लग्यौँ भने 20-25 वर्ष धान्छ, तर त्यसलाई हामीले अरू नै मिक्स फोहोरलाई अर्को थोक केही गऱ्यौँ भने त्यो धानी नै रहने अवस्था छ। त्यसको ड्यामको आज प्राविधिक कुरा केही पनि गरेनौँ, धेरै पटक प्राविधिक कुरामा छलफल गरेका थियौँ हामीले।
त्यो भएर ड्यामको साइज, त्यहाँको अवस्था, त्यो बनाएको सबै व्यवस्थाले त्यो धान्ने खालकै बनाएका छौँ। तर विकल्पको रूपमा चाहिँ विकल्पको हिसाबले पनि ओपन स्पेसहरू खोजिरहने कुरा चाहिँ हुनसक्छ, तर अहिले जरुरी चाहिँ भइहाल्दैन जस्तो लाग्छ अहिले हाम्रो प्राविधिक साथीहरूको कुरा सुन्दा पनि। त्यसो भए भएर यो इस्युमा हामीले यसरी काम गऱ्यौँ भने त्यो बस्तीबाट फोहोर लाने बाटोको कारणले खास गरी पीडित भनेको ती जनता हुन् जसको आँगनबाट बाटो जान्छ र हामीले दुर्गन्धित त्यो टिप्परबाट सामान लैरहेछौँ, फोहोर लैरहेछौँ, गार्बेज लैरहेछौँ। त्यो चाहिँ एकदमै त्यो सबभन्दा टेरिबल छ। त्यसलाई के गर्ने भन्दा त्यो डेडिकेटेड छुट्टै बाटो, जहाँ फोहोर मैलाको गाडी जाने बाटो हुन्छ त्यसको राइट अफ वेमा दायाँ बायाँबाट एक्सेस कसैलाई पनि हुँदैन, पब्लिकको एक्सेस नहुने गरी जग्गा अधिकरण गर्न परे त्यसको समेत गर्ने गरीको कुरा गरे हो। त्यो भएर अलि लामो अध्ययन गर्नुपर्ने भएको भएर डेडिकेटेड बाटोबाट लाने भने हो। आज काठमाडौँ उपत्यकाभित्रको सबै फोहोरमा जस्तो अघि कागेश्वरी मनोराको मेयर साहबले भने जस्तो अलिकति स्मल is beauty भने चाहिँ एकदमै क्याची भयो, मलाई पनि एकदमै मन पर्यो। हामीले ठुल्ठुला ट्रिटमेन्ट प्लान, ठुल्ठुला प्रोजेक्ट, ठुल्ठुला ल्यान्डफिल साइटको गफ गऱ्यौँ अहिलेसम्म, तर ती सक्सेस भयो कि भएनन् भनेर फर्केर हेर्दा त्यो चाहिँ अलिक कमै भएको देखियो। जस्तो बागमतीको ढल प्रशोधनका ट्रिटमेन्ट ठुल्ठुला प्लान 5वटा बनाउने भनेको थियो, र अहिले हेर्दै गर्दा त्यो डिवास टु कन्सेप्टबाट जाने हो कि डिसेन्ट्रलाइज वास त्यो सानो सानो ठाउँबाट कम्युनिटी बेसमा भन्ने कुरा पनि हाम्रै मन्त्रालयले त्यसमा केही न केही वर्कआउट गरिरहेछ। त्यसो भएर सानो सानो कुरा पनि ठुलो ल्यान्डफिल साइटको विकल्पभन्दा सानो सानो स्रोतमै सेग्रिगेसन, त्यसबाट खरिद्ने बिक्री गर्ने प्रक्रियामा हामीले स्ट्यान्डर्ड कानुन अनि कार्यविधि र त्यसलाई काम गर्ने मेकानिजम बनायौँ भने त्यो पनि सम्भावनाहरू छ, त्यतातिर पनि खोजौँ जस्तो लाग्छ। र आजको दिनमा लङ टर्ममा हुने कुराहरू यी भए, म धेरै कुरा भन्दिनँ आज। र सम्झौताहरूलाई कम्पाइल गरेर लिएर हेर्दाखेरि अहिले श्रीरामजीले दिएको हेर्दै गर्दाखेरि पनि एक ठाउँ बुदामा सहरी विकास मन्त्रालय रहेछ, नत्र धेरै ठाउँ वन वातावरण सामान्य प्रशासन छ। सङ्घीयता सँगसँगै काम गर्न अप्ठ्यारो पनि भएको हो यो, किनभने नगरपालिकाहरूको कोअर्डिनेसन गर्ने मिनिस्ट्रीको त भन्दाखेरि त्यसको लाइन मिनिस्ट्री ओभर पनि नभएको अवस्था हो। सङ्घीय मामलाले सङ्घीय मामलाको सम्पर्क त काम गर्यो, तर सहरी विकास मन्त्रालयसँग हामीले ठुल्ठुला परियोजना बेसिसमा बाहेक नगरपालिकाहरूमा काम पनि गरेको थिएनौँ। यो पटकबाट हामीले काम पनि सुरु गऱ्यौँ। लगानीको हिसाबले सङ्घीय सरकारको पनि अलिकति इन्भेस्टमेन्ट मोडलबाट ब्लेन्डेड फन्डको हिसाबले त्यो साना ढलनालीको कामभन्दा पनि ठुल्ठुलो काम गर्ने भन्ने हिसाबले यहाँबाट डिपार्चर भएको भएर अब सबै मेयर साहबहरूले अहिले फोकल मिनिस्ट्री चाहिँ सहरी विकास मन्त्रालय भइदिए हुन्थ्यो भन्ने भएर हामीले सहरी विकास ऐनको छलफल गर्न प्रदेशवाइज जाँदै गर्दा यो सम्पर्क मन्त्रालय होस् भन्ने कुराको सल्लाह दिनुभएको छ। सहरी विकास ऐन चाहिँ हाम्रो ड्राफ्ट फाइनल भएको छ, त्यो कारणले त्यो ठाउँमा पनि हामीले केही कुरा काम गरेर भोलिका दिन सजिलो र सुखद बनाउने ठाउँमा पनि जाँदैछ। यो पोलिटिकल चेन्ज सँगसँगै लामो समय चुनाव नहुने, एकले अर्को गरेका सम्झौताहरूलाई फेरि त्यसै तत्कालको समस्या समाधान गर्न सम्झौता गर्यो, त्यसपछि फर्केर नजाने, यो प्रवृत्तिले भएको छ। अब अलिकति हामी स्थायी रूपमै समाधान खोज्या भएर हामी सही बाटोतर्फ जाँदैछौँ भन्ने म विश्वास दिलाउन चाहन्छु, आश्वस्त गर्न चाहन्छु र यो मेकानिजमले काम गर्छ भन्ने कुराको विश्वास पनि दिन चाहन्छु। अब रह्यो तत्काल आजकै फोहोरको कुरा छ, भोलिकै फोहोरको कुरा छ। यो अवस्थाबाट हामीले अब यहाँ कुनै घोषणा गरेर त हुँदैन, तर धेरैवटा सम्झौता पनि गऱ्यौँ, कागज पनि गऱ्यौँ। अब कागज होइन, एकचोटि काममा विश्वास गरौँ। एकपटक यति धेरै मान्यज्यूहरू हुनुहुन्छ, साँच्चै भन्यो भने यो आजको यो गिभन पोलिटिकल सिचुएसन कन्डिसनका लागि सायद हामी सबैले केही न केही योगदान गरेर विश्वास आर्जन गरेरै आएका यत्रो पङ्क्ति भएको भएर तपाईँहरूले पनि विश्वास गरिदिनको लागि अनुरोध गर्छु र हामीले यो काम चाहिँ अगाडि बढाउँ, फोहोर मैलालाई व्यवस्थापन गरौँ। सिस्टोलमा के कहाँ चुक्यौँ र बञ्चरे डाँडामा त्यो गल्ती दोहोऱ्याउनन् भन्ने कुरा चाहिँ निर्माण कार्यबाटै यो कमिटमेन्ट छ हाम्रो। त्यसो भए अस्ति फालेको फोहोर त यत्रतत्र भएपछि हामीले नै महानगरपालिकालाई भनेका छौँ कि फोहोर फाल्ने स्ट्यान्डर्ड फलो गरेनौँ भने यो चाहिँ हुँदैन, तपाईँहरूलाई हामीले पनि एक्सन गर्छौँ चाहिँ भनेका छौँ। त्यहाँ हाम्रो स्ट्यान्ड बाई सहरी विकास मन्त्रालयको डेडिकेटेड परियोजना बेसिसमा साथीहरू बस्नु भएको छ। त्यो भएर यो यसको अनुगमन नियमन गर्ने कडाइ गर्ने काम गर्छौँ। खालि चाहियो हामीलाई स्थानीय तहको सपोर्ट, त्यो सपोर्टको लागि म अनुरोध गर्न चाहन्छु। अलि अगाडिको बसाइमा भनेको थिएँ कि काठमाडौँमा यो एक तहको फोहोर चाहिँ उठान, जस्तो मेयर साहबहरू निर्वाचित भएर आउँदै हुनुहुन्छ, उहाँहरूलाई स्वागत गर्दा कम्तीमा एकपटक फोहोर उठाएर क्लिन काठमाडौँले गरौँ। त्यसो भयो भने हामीले बञ्चरे डाँडा सेनिटरी ल्यान्डफिल साइटमा हामी जाँदै गर्दा एउटा ठुलो सेलिब्रेसन होस् जहाँ स्थानीय तहको पनि विश्वास होस् र हामी यो अब यो पहिलाका गल्ती गर्ने छैनौँ भन्ने कुरा उहाँहरूले पनि जो पल्युटेड हो हामी फोहोर गर्छौँ काठमाडौँका र रिसिभर त्यहाँ गर्छ भने यो विश्वास दुइटै आर्जन गरेर सँगसँगै जाउँ, बञ्चरे डाँडालाई सँगसँगै ओपनिङ गरौँ, उद्घाटन गरौँ भन्ने इच्छा थियो। तर परिस्थितिले यो ठाउँमा पुर्यायो कि हामीसँग अझ धेरै अविश्वास, अझ धेरै हाम्रा विचारहरू खण्डहर र एकै ठाउँ बस्न नसक्ने अवस्था सिर्जना गर्यो। यो चाहिँ एकदमै गर्दै गर्दै गयो। तर आज यो तहसम्म आउने जे विश्वास आर्जन भएको छ यसका प्रति म आभार व्यक्त गर्न चाहन्छु। हामीले यो स्टेरिङको आज भएका धेरै चिजहरू इनोभेटिभ छन्, गर्न पर्ने छन्, संवेदनाका छन्। कतिपय हिसाबले मैले मिडियालाई, मैले केही व्यक्ति र समूहलाई र तपाईँहरूले मलाई र मिडियामा जे सुन्नुभएको थियो त्योबाट बनाइएका धारणाबाट पनि हामी बाहिर निस्क्यौँ कि रियालिटीमा हामीले केही कुरा गर्दैछौँ। त्यो कारणले गर्दाखेरि स्टेरिङ कमिटी बसेर यसलाई हामीले अहिले पहिलेकै फागुन 26कै हाम्रो कार्यदेशभित्र टेकेरै हामीले केही कुराको योजना बनाउँछौँ। त्यो योजनामा हामी चुक्दैनौँ। मान्यज्यूहरूले दिएका सल्लाहहरूमा मान्यज्यूहरू नै लिडर हो, उहाँहरूले अधिकरण गर्नुपर्छ भन्नुभयो भने कुरै छैन। 2-4 अर्ब रुपियाँ राखेर सिड मनी राखेर पनि काम गर्न सक्छौँ। EIA को रिपोर्ट र सिसडोलको पोस्ट क्लोजरको इस्यु सँगसँगै भएको भएर तत्काललाई हामीले त्यसमा पनि काम गरौँ विश्वासका लागि म यो कुरा भन्छु र यही आग्रह पनि गर्न चाहन्छु कि फोहोर आजैबाट उठाउँ, महानगरपालिकाहरू नगरपालिकाहरूले यसलाई आजैदेखि इनिसिएटिभ गरौँ। यो पोलिटिकल कन्सेन्सस हो, यो हाई लेभलको मिटिङ हो। मान्यज्यूहरूले कानुन फेर्ने कुराको पनि कमिटमेन्ट गर्नुभएको छ। तर आज मैले नेपाल सरकारको मन्त्री भएको कारणले गर्दा कानुनले निषेध गरेका कतिपय कुराहरू मलाई बाइन्डिङ छ कि तपाईँहरूसँग सम्झौता गर्न या कमिटमेन्ट गर्न हामीले सक्दैनौँ अहिले सरकारको तर्फबाट। तर मान्यज्यूहरूले गरेको कमिटमेन्ट त हामी संविधान त फेऱ्यौँ भने कानुन फेरिँदैन, फेरिन्छ नि, होइन? संविधान फेऱ्यौँ नि कानुन पनि फेरिन्छ, ठुलो कुरा छैन। तर म चाहिँ त्यो कमिटमेन्ट गर्न सक्दिनँ मात्रै भने हो। मलाई त संविधान र कानुनले दिएको म्यान्डेटभित्र बसेर काम गर्ने भए भएर यो हाम्रो तहभन्दा माथि कुरा हो र आज हुँदैन, बाँकी कुरा हामी गर्छौँ भनेर भनेको कुरा हो। र यसलाई यही विश्वासका साथ लिएर आज सरसहयोग गर्नको लागि खास गरी श्रीरामजीहरू, अर्जुनजीहरू, अरू साथीहरू र यो अभियन्ता सरोकारको हिसाबले काम गरिरहेका साथीहरू र खास गरी पालिकाका प्रमुखज्यूहरू, वडा अध्यक्षज्यूहरू, यहाँहरूले आफूले एउटा अपिल गरिदिनु होला। काठमाडौँमा त हामीलाई एकदम सकस भइसक्यो, तपाईँहरू पनि काठमाडौँमै भई हुनुहुन्छ। पानी अब मनसुन सुरु हुन्छ, हल भरिएर सबै ठाउँ पोखरी हुने अवस्था आयो। कहाँ पुरातात्विक सम्पदा, कहाँ मन्दिर, कहाँ घर। अब हामीले फेरि यस्तो बनाएको छौँ कि खोलालाई नालीमा परिणत गरेका छौँ र खोलो घर लगेर खोलामा बनाएका छौँ। खोलो पस्नु अनिवार्य छ यो अवस्थाले। त्यसकारण यो विकराल अवस्था र विस्फोटक अवस्था आउनुभन्दा पहिले एउटा पूर्व तयारी मात्रै होइन, हाम्रो एकदमै डेस्टिनेसनको काम हो यो। यो काममा लाग्नको सहयोग गर्नको लागि म अपिल गर्छु। नेपाल सरकारको तर्फबाट सहरी विकास मन्त्रालयले कोअर्डिनेसन गरेको छ। यो अन बिहाफ अफ प्राइम मिनिस्टरको यो स्टेटमेन्ट हो। मैले यो बैठक कल गर्नभन्दा अगाडि पनि मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेटेर म्यान्डेट ल्याएर अनि त्यसपछि गरे हो। किनभने यहाँ गरेका कतिपय कमिटमेन्टहरू फेरि क्याबिनेटमा जाने अवस्था भयो भने नहोला भनेर त्यो फागुन 26 को निर्णय पनि धेरै साथीहरूले सहरी विकास मन्त्रीले गरे हुन्थ्यो भन्ने चाहनुहुन्थ्यो। तर मैले गरेका सम्झौताहरू क्याबिनेटमा लान सजिलो हुन्छ कि प्रधानमन्त्री कार्यालयले भनेपछि त्योभन्दा सजिलो बाटो उता हो भनेर प्रधानमन्त्रीको कार्यालयमा बसेर सम्झौता गरेका थियौँ, जसले गर्दा क्याबिनेटमा लगेर त्यो कार्यक्रममा आउन सजिलो भयो। त्यो कार्यान्वयन अब म गर्ने जिम्मा पाएपछि यहाँबाट हामीले गर्छौँ भनेर त्यो काम गरे हो र यति यसरी काम गरेको छौँ। यो इमानका साथ काहीँ काहीँ बोली वचनमा तलमाथि परेको छ भने पनि म अस्ति पनि भने अब स्टार्ट यहाँबाट गरौँ, हिजोका कुरालाई त यो अलिकति माफी मिना नै पाऊँ, काहीँ मेरो वचन बोलीले स्थानीय तहमा साथीहरूलाई अप्ठ्यारो पर्यो, जनताको लेभलमा चोट परेको छ भने पनि एकदमै क्षमा प्रार्थी छु म। तर मैले के भने फ्रिक्वेन्टली उही कथाको कारणले गरेका रियाक्टका प्रति पनि मैले चाहिँ म एकदमै क्षमा प्रार्थी छु। आजबाट अगाडि बढौँ भन्ने कुराको अनुरोध गर्न चाहन्छु र हाम्रो स्टियरिङ कमिटी बसेर कार्ययोजना बनाएर त्यसलाई सार्वजनिक गर्छौँ, यही विश्वास दिलाउन चाहन्छु। यो बैठकमा महत्त्वपूर्ण इनपुट, सुझाव, सल्लाह र आफ्नो साइडको पनि कमिटमेन्ट दिनुहुने मान्यज्यूहरू, आदरणीय नेताज्यूहरू, मेयर साहबहरू, उपमेयर साहबहरू, वडा अध्यक्षज्यूहरू, सरोकारवाला साथीहरू, मिडियाकर्मी मित्रहरू।
तिनटिप्ली कुमरी गल्छी सडकको कुरो पनि चाहिँ निर्णय गरेको छ।
मन्त्री परिषद जस्तो निकायले गरेको निर्णयमा जम्मा 50 लाख मात्र पैसा छ। सुन्नुहोस् है त, सुन्नुहोस् है त, सुन्नुहोस् है त, जम्मा 50 लाख मात्र पैसा छुट्याएको छ अहिले
बजेट सुनिश्चित गर्नु।
50 लाख छ।
वैकल्पिक सहायक हाइवे भन्ने नाम शीर्षकमा।
हामीले बहुवर्षीय
त्यो फेरि तिनै वार्डबाट जान्छ क्या त्यो।
त्यही त, वैकल्पिक हाइवे भन्ने शीर्षक अन्तर्गत जम्मा 50 लाख मात्रै छ।
सुन्नु मानेज्यू,
यसको लागि पनि अब उल्लेख्य भनौँ न आवश्यक बजेट छुट्याएर त्यसलाई टेन्डर प्रक्रियामा अगाडि बढाउने हिसाबले चाहिँ लाग्नुपर्छ।
कमसेकम 50 करोड एक
त्यो माने चाहिँ त्यो बाटो त पहिला ट्र्याक खुल्ने बाटो अध्ययन ट्र्याक भइसकेको छ भने त्यो अनबोर्डै भएको र प्रायोरिटीकै कुरा छ।
ट्र्याक त भइदिइहाल्छ, तर त्यसलाई अब
त्यसमा पैसा कति छुट्टा छ भन्ने कुराले त्यति निर्धारण गर्दैन होला।
यसमा पहिला यो सङ्घीय त्यतिखेर भनौँ न यो निर्वाचन हुनुभन्दा पहिला त्यो माथिले नै हेर्थ्यो। सङ्घीय सरकार के अरे यो निर्वाचन भइसकेपछि त्यसलाई प्रदेश सरकारलाई हस्तान्तरण गरिरहेको छ। अहिले जुन काम भइरहेको छ नि त्यो प्रदेश सरकारबाट चाहिँ काम भइरहेको छ। यो अहिले हामीले निर्णय गऱ्यौँ, यो फेरि यो सङ्घ तर्फबाटै काम गराउने हिसाबले।
पहिला नि सङ्घबाटै
तर पछि छ नि, पछि अहिले हाम्रो चाहिँ ढकालजीले काम गरिरहनु भएको छ कि त्यो प्रदेशबाट काम गरिरहनु भएको छ?
यसपटक के भनेको छ, त्यो 50 लाख पनि पैसा सङ्घले हेर्दैन भनेको छ क्या। यसमा यो वैकल्पिक यसो गरिदियो हुन्छ, सोल्युसन छ यसको।
त्यो डिपिआर चाहिँ सङ्घले बनाएको छ,
वैकल्पिक यो हाइवे भनेको छ, त्यसलाई
राजमार्ग
वैकल्पिक राजमार्ग
एकमुष्ट सबै ठाउँमा 50-50 लाख मल्टियर गरेको हो। यो स्पेसल केस भएको यसले त्यसबाट बाहिर निकालेर त्यसलाई अलिकति पैसा थपेर
त्यो गर्नु
लाग्यो
यसैपालि गर्ने यो त यो
त्यही गर्नुपर्छ।
कम्प्लिट हुने गरी टेन्डर गराइदिउँ, बहुवर्षीय टेन्डर गराइदिउँ।
त्यो अहिले बजेट वक्तव्यको केही कन्डिसनको कारणले केही आयोजनाहरू तल गएका छन्, तिनलाई एकमुष्ट हामीले यसरी छानेरै क्याबिनेटमा माथि ल्याउने भन्ने कुरा पनि छ होइन।
यो तल गएको यी सङ्घमै छ।
यो कुरा प्रधानमन्त्रीका प्रतिनिधिले राख्ने, त्यो कुरा समाधान हुन्छ क्या।
50 लाख रुपियाँ भएको आयोजना त डेफिनेटली तल गइहाल्यो बजेट वक्तव्यले, तर त्यसको स्पेसल कन्डिसनको कारणले गर्दा त्यसलाई माथि ल्याउँछौँ। र अर्को कुरा त्यो राजमार्ग एउटा इस्यु हो, तर हामीले हाम्रो यो खास गरी निजगढ र फास्ट ट्र्याक भने जस्तै एकअर्काको परिपूरक भने जस्तै बञ्चरे डाँडा र त्यसको डेडिकेटेड मार्गै हो, किनभने लङ टर्ममा। त्यसकारण जो पब्लिकको गाडी पनि छ, मोटरसाइकल पनि छ, दायाँ बायाँ घर छ, त्यो ठाउँबाट फोहोरको गाडीको कथा फेरि दोहोरिने भए भएर त्यसको डेडिकेटेडै बाटो बनाउने भए भएर सेनिटरी ल्यान्डफिल साइटको बाटै डेडिकेटेड बनाउँछौँ। त्यो पब्लिकको एक्सेसको लागि सुविधाको लागि हुने बाटोको लागि त्यो अर्कै काम हो। त्यसकारण त्यसमा चाहिँ त्यही काम होइन हामीले अस्ति अन्डरस्ट्यान्डिङ गरेको हो। यही कारणले गर्दाखेरि त्यो बाटोको बारेमा जे भएको छ यी हामीभित्र गर्ने अनबोर्ड प्रोसेसमा भएका काममा त हामीले के के गर्ने भन्ने कुरा गर्छौँ। बाँकी आज बेलुकी नै हामीले स्टियरिङ कमिटीको बैठक बसेर यसलाई टुङ्गो गर्ने कुरा चाहिँ म गर्छु र प्राङ्गणज्यूलाई पनि यो कुराको जानकारी गराउँछु। मान्य सदस्यहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै आजको बैठकै अन्त्य गरेको जानकारी गराउँछु।
त्यही भयो है त साथीहरूले है।
धन्यवाद।
अब।
जुन गत सोमबार भएको सहमति मङ्गलबारबाट फोहोर उठाउने भन्ने थियो, त्यसपछि फेरि हिजो राति काठमाडौँ महानगरसँग सहमति भएछ।
पत्रकारजी।
अहिले सहरी विकासमा यो के हो खास ती तिनवटा मिटिङ, यसले के निचोड निकाल्यो?
हिजो चाहिँ के अरे काठमाडौँ महानगरपालिकामा चाहिँ मलाई के अरे खबर थिएन, हिजो म त्यहाँ गएको थिइनँ, अरू साथीहरू जानुभएको छ। जे गर्दा पनि यो चाहिँ के अरे जुन अगाडिको चाहिँ यो फागुन 26 गते जुन गरेको निर्णय हो, त्यो निर्णयको जगमा टेकेर हामीले अस्ति 23 गते जुन निर्णय गऱ्यौँ यहाँ सहरी विकास मन्त्रालयमा, त्यसमा एकदम पर्याप्त छ, सबै कुरा कार्यान्वयन हुँदैन कि भन्ने तरिकाले जुन साथीहरूले घचघचाउनु भयो त्यो पनि ठिकै छ।
हजुर हजुर
तर जुन दिन हामीले 23 गते धुनीमिसी नगरपालिकाको मेयर साहब, उपमेयर साहब, त्यहाँको कार्यकारी अधिकृत, हाम्रो ककनीको अध्यक्षज्यू, उपाध्यक्षज्यू र हाम्रो चाहिँ के अरे त्यहाँको अधिकृत र वडा अध्यक्षमा चाहिँ म मात्रै थिएँ बाइचान्स, त्यो दिन अरू साथीहरूको चाहिँ के अरे उपस्थित थिएन।
हजुर हजुर
त्यो भएको कारणले त्यो दिन जुन निर्णय गरियो त्यो निर्णयमा सबै कुराहरू समेटिएका छन्, तर त्यसलाई कार्यान्वयन हुँदैन कि भन्ने, जस्तै 17 वर्ष अघिदेखि कार्यान्वयन नभएको हुनाले अहिले पनि हुँदैन कि फेरि चाहिँ नि धोका हुने हो कि भन्ने तरिकाले जुन स्थानीय निकाय स्थानीय साथीहरूले चाहिँ के अरे जुन चाहिँ के अरे जमर्को गर्नुभयो, फेरि रोक्ने कार्यक्रम गर्नुभयो र आज फेरि आएर चाहिँ के अरे यो यति धेरै अब आजबाट त जान्छ भनिसक्नुभयो हाम्रो, जान्छ भनिसक्नु,
हजुर। अब फोहोर उठ्छ त्यसो भए, फोहोर उठ्छ होइन? त्यो विगतमा सोमबार अथवा भनौँ मङ्गलबारबाट उठ्ने भन्ने सहमति थियो, त्यसपछि तपाईँहरू केही दिन त लुक्नु पर्यो होला होइन सर तपाईँहरू?
त्यस्तो नहोला होइन, हामी लुकेनौँ, हाम्रो पनि के अरे कार्यपालिका के अरे मिटिङहरू थियो, हामी हाम्रै व्यस्ततामा थियौँ।
जनताले त हाम्रा जनप्रतिनिधिले जसलाई उनीहरूले शपथ खाएको मसी सुकेको छैन, यिनीहरूले हाम्रो पक्षमा काम गरेनन् भन्ने कुरा आएको थियो नि त।
अलि अलि त्यस्ता कुरा नै आए केही साथीहरूबाट, तर सबैमा त्यस्तो होइन। अब जनप्रतिनिधिलाई हामी मान्दैनौँ भन्ने किसिमका केही साथीहरू नि हुनुहुन्छ, त्यो अब के अरे आफ्नो इन्ट्रेस्टको कुरा हो। अब एकदम होइन, अहिले त हामी मात्रै नभनौँ न।
जे होस् अहिले समग्र सहमतिमा आउनुभयो तपाईँहरू।